गुराँसै फुल्यो
अत्यन्तै रमाइलो भइरहेछ गाइज।
खाने हो, म बजाइदिन्छु।
वाउ,
सन्जु दाइ बनाउँदैछु तपाईँहरूको लागि मैले। ल
यस्तो हालत छ हेर्नु गाइज, सबको मासुमै अट्याक छ। गाइजहरू हाम्रो भैलीको एकदम दमदारले मजाले रमाइलो सेलिब्रेट गऱ्यौँ, हाम्रो भैली पनि सकियो। अनि त्यसपछि तपाईँहरूले चाहिँ थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला कतिको रमाइलो भइसकेको छ भनेर। तर हामी चाहिँ अब जाँदैछौँ। सुरुमा चाहिँ हामी जान्छौँ गाबर, गाबर गएर फायर क्याम्प गर्छौँ। अनि त्यसपछि के क्याम्प अरे दिदी?
अबे ओ दिवाली की फुलझड़ी।
गाबर गएर चट्ट लगाएर फायर क्याम्प गर्छौँ, क्याम्प फायर गर्छौँ। अनि त्यसपछि क्याम्प फायर गरिसकेपछि चाहिँ चट्ट लगाएर मजाले सबै बसेर गाना साना गाउँछौँ, बस्छौँ, रमाइलो गर्छौँ। अनि त्यसपछि चट्ट लगाएर त्यसपछि भोलि बिहान 5 बजी, अब भन्नलाई चाहिँ 5 बजी भन्ने छ, अब के हुन्छ थाहा छैन। अनि त्यसपछि चाहिँ हामी चाहिँ सुर्खेत जान्छौँ, सुर्खेत गएर चट्ट लगाएर घुम्छौँ, अनि फेरि गुराँसे जान्छौँ, अनि त्यसपछि रमाइलो गर्छौँ। कस्तो रमाइलो हुन्छ सबै अपडेटले भन्छु। गाबर पनि फर्स्ट टाइममा गएकै छैन, अनि सुर्खेत त झन् गएकै छैन, अनि त्यसपछि गुराँसे झन् जाने जाने भन्दा भन्दा फाइनली अब चाहिँ जान लाग्छौँ गाइज। सो इन्जोय गर्नु होला ब्लगलाई कन्टिन्युसली हेर्नु होला गाइज। तपाईँहरू पनि कहाँ कहाँ घुम्नुभयो कमेन्टमा भन्न चाहिँ नबिर्सिनु होला। घन्टी ए छिटो आउनु आन्टी।
देउसुरे देउसुरे अमिषाको
देउसुरे
ए भिडियोमा ए सब्सक्राइब गरिदिनु, ए कमेन्ट गरिदिनु,
देउसुरे, अब हामी देउसुरे देउसुरे
ए लाइक गरिदिनु, ए बेल बटन
देउसुरे। रिपोर्ट गरिदिनु। अहिले चाहिँ हामी कता कहाँ आइपुग्यौँ? कोलपुर आइपुग्यौँ गाइस। सो यस्तै रमाइलो भइरहेको छ। अन्त कारले गर्दा फेरि मान्छेहरू देखिरहेको छैन। सो हामी गाबर गएपछि तपाईँलाई चाहिँ कन्टिन्यू गर्छु। मेरो कपालको यस्तो त्यस्तो भन्छ गाइस। म यहीँ छु त मम्मी।
यो छोप्री तोरी भ्लग बनिरह।
यस फाइनली हामी पुगिसकेको छौँ आफ्नो ठाउँ। फाइनली हामी चाहिँ पुगिसकेको छौँ। अनि होमस्टे अब चाहिँ हामी चट्ट लगाएर अब हाम्रो क्याम्प फायर हो कि के फायर हो अनि गर्ने दिन आइसकेको छ गाइस।
अब हाम्रो दिदी अस्ट्रेलिया जानुहुन्छ एकछिनमा,
सो कस्तो लागिरहेछ हजुरलाई? एकदम खुसी।
अस्ट्रेलियन केटा।
तपाईँलाई कस्तो लागिरहेछ मेरो भाइ? सो हामी चाहिँ इन्जोय गर्ने भने
हेलो, बबईमा अलिक खर्च पुगेन, 1 लाखै लाग्दो रहेछ, त्यही भएर
इन्जोय भइरहेको छ, सबैजना जाँदै हुनुहुन्छ र हामी पनि चट्ट लगाएर जाँदैछौँ गाइज। वाउ गाइज, एकदम इन्जोय भइरह, रमाइलो लागिरहेछ मलाई चाहिँ जस्तो लागिरहेछ गाइज। हामीले के अरे के फायर दिदी भन्नु नि त, क्याम्प फायर गर्ने चाहिँ यहीँ हो जस्तो लागिरहेछ।
क्याम्प फायर।
सो गरेपछि त्यो भन्छु ल। अहिले चाहिँ एकदमै भ्यू हेर्दा चाहिँ रमाइलो लागिरह मलाई चाहिँ आज चाहिँ। हाम्रो भैलीको टिमहरू आउँदै हुनुहुन्छ गाइज। उता चाहिँ रमाइलो भइरहेछ, थाहा छैन को हो। अनि हाम्रो बच्चा बच्ची यहाँ आउनुहुन्छ, अनि हाम्रो दाई, अनि त्यहाँ चट्ट लगाएर हामी यहाँ बसेर चट्ट लगाएर रमाइलो गर्ने हो गाइज। केटीमोटी। हेलो गाइज, कस्तो लागिरहेछ? कस्तो लागिरहेछ? कस्तो लागिरहेछ? कस्तो लागिरहेछ?
एकदम मस्त लागिरहेछ।
रमाइलो लागिरहेछ। अब हामी यहाँ बसेर गर्छौँ रमाइलो। यस रमाइलो भइरहेछ गाइज। यस सो अब हामी यहाँ चट्ट लगाएर बसेर चाहिँ हामीले गर्ने हो फायर क्याम्प, ए क्याम्प फायर हो कि के हो त्यो चाहिँ हामीले यहाँ बसेर गर्ने हो गाइज। सो या केही रमाइलो हुँदैन, गाबर जस्तो फिल भइरहेको थियो, तर भित्रको भ्यू हेर्दाखेरि मेरो फर्स्ट टाइम हो नि त यहाँ चाहिँ। अनि भित्रको भ्यू हेर्दाखेरि चाहिँ एकदमै रमाइलो भइरहेको छ अहिलेसम्मलाई चाहिँ। अनि अब चट्ट लगाएर अब मासु भात त खान नै छ, एकदमै फेभरेट हो मेरो चाहिँ। अनि सबैलाई चाहिँ भ्यूहरू हेर्दैछ, म पनि भ्यू हेरेर रमाइरहेको छु, तर मासु पनि यादै छ है।
कस्तो दामी यार।
अनि सो एकछिनपछि मासु सासु खान्छौँ। अनि त्यसपछि हामीले के फायर गर्छौँ अरे बहिनी, मैले फेरि बिर्सिन्छु कि के फायर गर्छौँ रे?
फायर क्याम्प खै थाहा छैन मलाई।
फायर क्याम्प गर्छौँ। अनि त्यसपछि चट्ट लगाएर हेर्नु होला अझै दमदार भ्लगहरू मजाले। आजलाई के भन्छ अरे, त्यही हो, मजाले इन्जोय गर्नु मेरो भ्लगलाई डे बाई डे अब हाल्दै गर्नेछु। अनि आज चाहिँ मेरो यो गाभरको फर्स्ट टाइम एक्सपिरियन्स चाहिँ राम्रो रमाइलो भइरहेको छ। सो मलाई सुरुमा चाहिँ के रमाइलो हुँदैन जस्तो लागेको थियो, अहिले चाहिँ रमाइलो भइरहेको छ। के छ, कस्तो लागिरहेछ?
एकदम रमाइलो।
यहाँ हुनुहुन्छ मेरो प्यारी दिदी गाइस।
हाम्रो भ्लगर दिदी, हाम्रो भ्लगर दिदी।
सो हामी चाहिँ चट्ट लाएर यहाँ बस्छौँ। अनि त्यसपछि अब कस्तो राम्रो भ्यू छ। अनि अब चाहिँ हामी चट्ट लाएर उता जान्छौँ। अनि त्यहाँ गाइज यता टिकटक बन्दैछ, अनि यता गिटार बजाउने तयारी भइरहेको छ है। अनि उता फेरि गिटार गइरहेको छ। अनि त्यसपछि यहाँ चाहिँ मुभी हेर्नु भइरहेको छ है। अनि उतातिर फोटो सुटिङ भइरहेको छ। फेरि बन्द भयो गाइज, फेरि बनाउँछु म। मेरो भ्लग चाहिँ छोड्नु भएन, टिकटक बनाउन केही हुँदैन गाइज, भ्लग चाहिँ छोड्नु हुँदैन। त्यही भएर चट्ट लाएर मैले बनाउँदैछु। अनि यो फर्स्ट टाइमको एक्सपिरियन्स चाहिँ मेरो कस्तो हुन्छ मलाई पनि थाहा छैन गाइज। त्यहाँ चाहिँ फोटो सुटिङहरू भइरहेको छ। अनि यहाँ चाहिँ ओहो बुढी मान्छे जस्तै बस्नुभएको छ, मुभी हेरिराख्नु भएको छ। अनि म चाहिँ भ्लग बनाइरहेको छु गाइज। अनि चट्ट लाएर अब यहाँ चाहिँ हामीले क्याम्प फायर के अरे दिदी भन्न क्याम्प फायर, क्याम्प फायरको त्यही हो गाइज, क्याम्प फायर गर्छौँ। यो चाहिँ मेरो फर्स्ट टाइम हो, मैले गफमा मात्रै सुनेको थिएँ अनि भिडियोहरूमा मात्रै देखेको थिएँ, तर रियलमा चाहिँ देखेको थिएन कि गाइज। अनि अब चाहिँ चट्ट लाएर म पनि फोटो खिच्न गएँ, मेरो मम्मीले बोलाइराख्नु भएको छ। सो म जान्छु गाइज। ओके कोक त भ्याइसक्यो त गाइज, के हो यस्तो छिटो अनि? ओ हेलो, खै कोक खै छैन अबि को छिटो हो। चेस मासु खानु मन लाग्दैन, कोक दिएर हुन्छ गाइज। मासु खाएर डाइजेस्ट गर्नलाई कोक दिए पो हुन्थ्यो त। मासुको पर्खाइमा छु गाइज। हेर्नु मेरो आज आँखा कस्तो गढे भाइ, किन ज्यान पनि के हान्न पार अरे, मासु खान्न पार बरु पेट घट्यो हुन्थ्यो के अरे, आँखा गढेर हैरान छ, कति नराम्रो देखियो म त। ऊ त्यहाँनिर कस्तो राम्रो भिडियो आएर रहेछ गाइज, त्यही गएको गयो ऊ त्यहाँनिर के देखाउनै मिल्दैन, त्यहाँनिर यस्तो राम्रो आँखा फेरि जान्छौँ अब चाहिँ। अनि अब चाहिँ म चाहिँ मासुको वेटिङमा मात्रै हो गाइज।
यस्तो वाला फोटो खिच्ने, यस्तो वाला।
कस्तो होला अरे? सो यस्तै नै रमाइलो भइरहेको छ गाइज। जाऊँ कि यसो फोटो खिच्न जाऊँ कि भनेको थिएँ होइन, तर मासु आइसक्यो। सो मासु आइसकेपछि चाहिँ म जाने कुरा हुँदैन गाइज। सो यही नै हो गाइज, भोक लागिरहेको क्या मलाई त। मासु आइसकेपछि म जान्न, म फोटोसुट गर्न थिएँ, अब गएन। मासु भात खानुपर्छ। त्यहाँ मासु आइसकेको छ गाइज, मासु आउँदैछ, मासु आइ मासु भनेको त आलु पो रहेछ। मासु भनेर फोटो खिच्न पनि गएन म। मासु भनेर फोटो खिच्न भाउजू आउनु खाना, सबैले खाने हो कि हो? मासु भनेर फोटो खिच्न पनि गएन, तर मिस्टेकली आलु रहेछ, ठिकै छ। आलु खाइयो, अब मासु चाहिँ कतिखेर आउँछ थाहा छैन। प्र्याङ्क हो गया गाइस, मासु सोच रही थी मैं, आ गया आलु। यहाँको आलु फेमस छ भन्थे, ठिकै छ, रमाइलो भयो। सिस दाइ यहाँको आलु फेमस छ भनेको होइन?
शिशिर राई, भ्लग कलिङ you.
होइन, यहाँको आलु फेमस छ भनेको होइन? अघि कसले भनेको? खाइ भन्थ्यो क्या, अब त्यही आ भनेर खायौँ। मासु भनेको तर आलु रहेछ गाइस।
हेलो गाइस, म दिदीको सानो भाइ हो।
प्र्याङ्क हो गया मेरे साथ।
आज म कस्तो राम्रो गोल देखेछु भाइ।
हेलो
फोटो खिच्न नि नगएको मासु भनेर, तर आलु रहेछ, ठिक छ, नो
हेलो,
आजको हामीलाई को।
वरिज, के छैन। गराउने तयारी हुँदैछ गाइस यहाँबाट द्वारा। कस्तो छ हालखबर? रेडी हुँदैछ।
हो त, अनि गाउँघरमा काम गर्ने नि के
नमस्कार। हो त हो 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 नि, हो साथी हो।
तिमीलाई हेल्प हो भनेर दाउरा भाजेर हाल त अलि अझै दाउरा भाजेर हाल त।
रेडी पोजिसनमा भइसकेको छ गाइस। अब चट्ट लाएर बोलेपछि चट्ट लाएर झ्याम झ्याम पोल्दै खानुपर्छ। त्यहाँ चाहिँ डान्स भइरहेछ गाइस मजाले। अनि हामी चाहिँ चट्ट लाएर हाम्रो चाहिँ योङ योङ चाहिँ मस्त लाएर चाहिँ हामी चाहिँ चट्ट लाएर के भन्छ अरे आगो तापिरहेको छौँ। हाम्रो चाहिँ रमाइलो भइरहेछ, अहिले चाहिँ रमाइलो भइरहेछ।
हेलो।
त्यही हो, दुःख कुरा भोक लागिरहेछ, कतिखेर आउने हो थाहा छैन। अब भात खानु गएँ म।
उहाँले त खाना सुरु गरिसक्नु भयो गाइज। म चाहिँ भर्खर आएँ, अब नि भिडियो गर्दै हुनुहुन्छ।
सबले गर्छन्।
खाएको ल खाएर
मैले अब
म त सुरुमै हात मासुमै जान्छ गाइज। अब
खाएको भिडियो बनाउँछु है गाइस, बाई।
अब गएर के भन्नु ल। सो रेडी हुँदैछ गाइज त्यहाँ चाहिँ चट्ट लाएर। फाइनल्ली बस्छु बस्छु। यार रमाइलो भइरहेछ गाइज, मजाले मासुहरू खाइरहेको छ। है मलाई भन्नु न, अब दुईटा पिस मात्रै खाएको मैले। यस्तै हो, रमाइलो भइरहेको चाहिँ होस्। अब मासु खाने अब हामीले।
सन्जु दाइ बनाउँदैछु तपाईँहरूको लागि मैले।
राम्रो राम्रो पिस हाले 10-12वटा।
हाम्रो बन्दैछ दाइ।
एकदम जस मजा भइरह, मेरो स्विच अफ हुन लाग्यो। अत्यन्तै रमाइलो भइरहेछ गाइज।
खाने हो, म बजाइदिन्छु।
वाउ, ल चल्ले कस्तो लागिरहेछ? मिठो
यति भयो दाइ।
के दिल मेरा। एकदमै रमाइलो भइरहेछ गाइज। मजाले मासु खाइयो। मासु खाने बित्तिकै मेरो मुख चाहिँ फुल्लिसक्यो। सो एकदमै रमाइलो भइरहेको छ गाइज, मजाले रमाइलो इन्जोय गरिरहेको छु। तर मेरो ब्याट्री चाहिँ साह्रै लो भइसक्यो गाइज, चलिरहेन। सो एकदम रमाइलो भइरहेको, कहाँबाट आउनु होला रमाइलो गर्न।
डल्लो साली खै, डल्लो साली खै मेरो।
डाँडा ढाक्यो अझै पनि लाग्यो निष्ठुरीले
Good night, have a sweet dream. अनि रातिको 1 बजिसकेको छ गाइज। अनि हाम्रो डान्स नाचगान पनि फिनिस भयो। अनि त्यसपछि गाउँमा चाहिँ यतिको यस्तो दामी रमाइलो भयो। अनि मेरो मोबाइल चार्जमा राखेर कुर्दा कुर्दा गर्दा फाइनली चार्ज भयो। अनि त्यसपछि भोलि 4-5 बजीतिर जाने अरे। नसुतेको 6-7 दिन भयो कि लगातार सुतेको भनेको एकछिन होला, कहिले 3 बजे कहिले 5 बजे बिहानै हुँदा हो क्या। अब त्यस्तै हो गाइज, आज चाहिँ एकदमै रमाइलो भयो। Thank you for watching, bye.